डगी र म छौँ साथीहरू आज चाहिँ हैन। अनि यसमा मजाले पकाएर मैले मिक्सर। साथीहरू हेर्न सक्नुहुन्छ सिस्ना मैले चाहिँ आज अलिक फरक तरिकाले बनाएको थिएँ। साथीहरू हेर्न सक्नुहुन्छ लेख लेखमा हिउँ परेको छ। पिठो। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि तपाईहरुलाई न्यू डे न्यू भिडियोको साथमा हामी आइसकेको छौँ। मेरो बाबु चाहिँ आज स्कुल गएको छ। फाइनली साथीहरू आज घाम गरेको छ अनि मेरो कपडा पनि सुक्छ कि भन्ने आश छ। आज 3-4 दिनपछि घाम गरेको साथीहरू, कन्टिन्यू पानी आयो 3 दिनसम्म। आज चाहिँ हल्का घाम गरेको छ। अनि म चाहिँ बिहानदेखि भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ खाना बनाउने छु। हिजो बनाएको सिस्नो थोरै बचेको थियो, आज पनि सिस्नो बनाउने छु म चाहिँ। सो बनिरहनु होला है त साथीहरू, है त साथीहरू। डगी र म छौँ साथीहरू आज चाहिँ हैन। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ लेख लेखमा हिउँ परेको छ। कुहिरो पनि छ, छन त बादल छ, त्यही पनि हल्का घाम गरेको छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ छ थोरै हिजो बनाएर बचेको सिस्नो, यसलाई म बनाउने छु। आज चाहिँ मैले सिस्नोलाई अलि फरक तरिकाले बनाउँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ। प्रेस कुकरमा बनाउँदैछु। अनि यसमा मजाले पकाएर मैले मिक्सरमा राखेर मजाले यसलाई मसिनो बनाउने छु। सो हेर्दै गर्नुहोला। यसरी बनाएपछि छिटो पनि पाक्छ र अरूको लागि फेरि अरू अरू खाना भान्सा गर्नुपर्ने छ, त्यही भएर चाहिँ मैले छिटो बनाउनको लागि यसमा बनाइरहेको छु। थोरै पानी राखेँ मैले यसमा अनि थोरै नुन पनि राखेँ। अब चाहिँ मजाले 5-6 सिटी लगाउनु पर्ने हुन्छ। अनि साथीहरू यता हेर्न सक्नुहुन्छ, मैले अस्ति पानी आउँदाखेरि चुहिरहेको थियो र जुगार बनाएको थिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यति धेरै पानी कट्ठा भएको छ। मैले चाहिँ यसलाई फाल्ने छु किनकि आज फाइनली बिदो गरेको छ, आसमान साफ छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो भएको छ। अब खानालाई टेस्ट अलिक कम हुन्छ होला सायद, अब हातले मजाले मेहनत गरेर खुरेको त कुरै अर्कै हो नि हैन साथीहरू। यो चाहिँ पिठो। साथीहरू हेर्न सक्नुहुन्छ सिस्ना मैले चाहिँ आज अलिक फरक तरिकाले बनाएको थिएँ, कस्तो भएको छ खाम है त। साथीहरू अलिक कम भएको छ यसको स्वाद चाहिँ। मैले चाहिँ छिटो बनाउनेको चक्करमा अलिक खराब नै भएको छ साथीहरू, त्यति राम्रो भएको छैन। पहिलाको बुढापाकाहरूले भन्नुहुन्थ्यो क्या, सिस्नालाई झानेपछि सिस्नामा जो भिटामिन हुन्छ, जो स्वाद हुन्छ त्यो चाहिँ कम हुन्छ भनेर भन्नुहुन्थ्यो। साँच्चै हो रहेछ साथीहरू, यसको स्वाद चाहिँ कम भएको छ। ल ल मेरो साथमा डगी पनि बसेर खाँदैछ साथीहरू। पहिलाको भिडियोमा मैले एकदमै राम्रोसँग खुरेर बनाएको थिएँ, एकदमै मिठो भएको थियो खानालाई। यो चाहिँ त्यस्तो छैन जस्तो पहिला भएको थियो।